दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म पश्चिम बागलुङको निसी खोलामा छु। आशा बुढा मगर जो चाहिँ हामीले उनको आफ्नै आमाको गुनियो ओढेर चाहिँ स्कुल जाँदै गरेको दृश्य कैद गरिसके पछाडि स्वदेश तथा विदेशमा बस्ने सबैले यो आशा बुढाको लागि धेरैले सहयोग गर्नुभएको थियो। विशेष गरी त प्रिया राणा जुन गुल्मीकी चेली हुनुहुन्छ, उहाँले लत्ता कपडादेखि लिएर कापी कलम र दुई चार महिनालाई पुग्ने रासन पानी हामीले सहयोग गरेका थियौँ। प्रिया राणा दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको उच्च सफलताको कामना गर्न चाहन्छु। नानु नमस्ते, सन्चै छौ?
नमस्ते, सन्चै छु।
तिम्रो घरमा आयौँ, यो तिम्रो घर होइन?
हो,
आज तिमीले हामीलाई राख्छौ नि होइन?
राख्छौँ।
के को मासु खुवाउँछौ?
ब्रोइलरको मासु
बनार मासु खान्छौँ हामीले। लोकल कुखुरा खाने, लोकल कुखुरो
लोकलको खान्छौँ।
खुवाउँछौ? कतिको चाहिँ हेरौँला हामीले पनि। दर्शकवृन्द, आज हामीले चाहिँ यहाँ थोरै केही सहयोग पनि गर्दैछौँ र सँगै आज हामीले आशा बुढा मगरसँग थोरै सुख दुःखको कुराकानी गर्ने प्रयासमा छौँ र हामीले यसभन्दा अगाडि आशाले पढ्ने स्कुलमा सबै विद्यार्थीहरूको लागि हामीले चाहिँ केही स्कुलका ड्रेसका न्यानो स्वेटर र टोपी पनि वितरण गरेका थियौँ भने आशालाई हामीले चाहिँ केही महिनालाई पुग्ने कापी कलम र सँगै उहाँलाई चाहिने लत्ता कपडा पनि सहयोग गरेका छौँ र सँगै रासन पानी पनि सहयोग गरेका छौँ। भिडियो हेर्ने सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र सँगै सहयोग गर्नुहुने सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। मसँग किन रिसाएको त?
रिसाएको होइन,
आशा कति रिसाएको छ अरे मसँग त?
होइन,
तिम्रो सबै साथीले मलाई त्यही भनेको त।
होइन,
ल नडारे भन किन रिसाएको?
रिसा छैन,
ल भन, नडारे भन किन रिसाएको?
रिसाएको छैन।
अनि अघि फेरि मसँग किन नबोलेको त?
बोलेको के
बोलेको थिएनौ।
बोलेको
अस्ति मम्मीलाई चाहिँ मैले स्कुलमा मम्मीको लागि कपडा पठाइदिएको त तिमीले घरमा कपडा ल्याएनौ रे।
ल्याएको उति छ
कहाँ छ त खै? हो र? होइन होला।
छ
खै त तिमीले त्यहाँ टाँस त त्यसलाई, ऊ त्यो टाँस। दर्शकवृन्द, आज हामी चाहिँ आशा बुढा मगरको घरमा आएका छौँ र सँगै हामी आशासँग केही कुराकानी गर्न खोजिराखेका छौँ। अनि नानु, आमाको नाम के हो?
त्यसलाई सुविधा
तुलासा बुढा मगर होइन? अनि हाम्रो माया लाग्छ लाग्दैन तिमीलाई?
लाग्छ।
लाग्छ। अनि अस्ति स्कुलमा के भन्थ्यो त तिमीलाई?
तपाईँले मम्मीलाई के अरे यस्तो भन्नु, दीपक दादा आएको थियो, कपडा पठाइदिएको भन्नु भनेको।
ए हो, कस्तो लाग्यो त मैले पठाइदिएको कपडा?
राम्रै लाग्यो।
राम्रो लाग्यो। अनि अस्ति हामीले चाहिँ तिमीलाई कापी कलम ड्रेसहरू सबै हामीले सहयोग गरेका थियौँ होइन? खै त त्यो
भित्र छ,
भित्र छ कापी? त्यही छ, त्यही छ।
त्यही छ,
अथवा कापी किन्न परेको छ कि छैन?
छैन,
छैन। अनि चाहिँ स्कुलमा जाँदाखेरि जाडो हुन्छ कि हुन्न आजभोलि?
हुन्न।
हुन्न। किन हुन्न त?
तातो कपडा ओढेर
तातो कपडा ओढेर। अनि फेरि बाबालाई ठिक्क भयो कि भएन? अस्ति हामीले बाबालाई पनि ल्याइदिएको थियौँ, ठिक्क भयो।
भयो।
बाबाले त त्यो कपडा लाएर नाच्न जानुभएको थियो अरे त।
म पनि गएको, म
ए हो,
जुत्ता लगाएर नाच्न गयो।
जितेको नाच्नेमा।
कसलाई नाच्नेमा तिमी फर्स्ट भएको? त्यस्तो नाच्न जानेछौ? ओ my God. अनि अरूले तिमीलाई के भन्छन् त? पत्रकारले दाईहरूले सहयोग गर्छन् भनेर भन्छन् कि भन्दैनन् तिमीलाई अरूले?
भन्दैन।
अरूले के के भन्छन् ल भन त?
अरूले पत्रकारहरूले के के दिएको भनेर सोध्छन्।
तिमीले के के भन्छौ त?
मैले जुत्ता अनि चाहिँ ज्याकेट भन्छु।
हो र?
हजुर
अनि आजभोलि त राम्री भएर हिँड्छौ है तिमी त होइन?
हजुर,
किन राम्री भएर हिँड्छौ?
तपाईँहरूले लिएर
तपाईँहरूले दिएर है। आज हाम्रो यहाँ राख्छु कि राख्दिनौ त?
कसले
हामीलाई राख्छौ तिम्रो घरमा? राख्छ राख्दैनौ?
राख्छौँ, राख्छौँ।
राख्दैनौ रे। मम्मीले त अब छोरी रिसाउँछ हामी राख्दैनौँ भन्नुहुन्थ्यो मम्मीले त।
होइन,
अनि तिम्रो सबै स्कुलका साथीहरूलाई हामीले चाहिँ सहयोग गऱ्यौँ होइन? हामीले सहयोग गरेपछि के भन्थ्यो स्कुलको साथीहरूले ल भन त मलाई?
राम्रो भयो भने।
राम्रो भयो भन्छ।
राम्रो भयो भन्छन्। अरू को कसलाई दिनु पर्यो त्यहाँ सहयोग भन त? सबैलाई दिन्छौँ हामीले।
5 क्लासकाहरूलाई
5 क्लासकाहरूलाई। 5 क्लासले पाएनन्?
पाएन,
पाएनन्। एउटाले नि पाएन?
एउटाले मात्रै पायो, सन्देशले मात्रै पायो।
हो, हो र? अरू को कसलाई दिने?
अरू 5 क्लासका 6 जनालाई।
6 जनालाई दिने।
अनि तिमीलाई फेरि के दिने त?
मलाई ज्याकेट अनि चाहिँ पयेट।
ए अझै ज्याकेट र प्यान्ट दिने हो? तिमीलाई प्यान्ट लाउन मन लाग्छ के लुङ्गी लाउन मन लाग्छ?
पयेट।
लुङ्गी लाउँछु रे तिमीले त।
होइन होइन
हो रे, त्यही भन्थ्यो त।
होइन होइन, जान्दिनँ।
ढाँट्छौ तिमीले त। अनि तिमीलाई घुम्न जान मन लागेको छ कि छैन नानु?
ल छ,
पढेर के बन्ने हो तिमी? केही थाहा छ?
थाहा छैन।
थाहा छैन। अनि त्यसमा किन पढेको त? अनि अस्ति नै हामीले ल्याइदिएको चामलहरू अनि चाउचाउ बिस्कुटहरू सकियो कि छ?
सक्यो।
सकियो? कति छिटो खाएछौ त? ओहो,
चामल पनि थोरै छ।
हो र?
हजुर।
कति छिटो खानु रहेछौ त तिमीले? छिटो छिटो खान्छौ र? मस्तै खान्छौ?
धेरै खान्छौँ।
धेरै खान्छौ? ल ठिक छ।
यो छोरालाई के अरे बिस्कुट खान्छ नानो भन्दा त ngayo भन्छ।
के भनेको?
योलाई लुब्लीमा नि बिस्कुट खान्छ नानी भन्दा त ngayo भन्छ, खान्छु भन्ने बेला त ngayo भन्छ क्या नि उसको भाषाबाट त छोरा
ल के ल,
ए तिमीलाई अस्ति म पसलमा गएर तिमीलाई जे किन्न मन लाग्छ त्यही किन भनेको, खै तिमीले केही पनि किनेनौ?
लुब्लीमा त।
किन नकिनेको त?
म जुस किनेको।
जुस किन्ने होइन, फ्रुटी किन्ने हो।
ए फुर्ती।
एउटा किन के अरे एउटा सबै कार्टुन किन भनेको त एउटा मात्र किन्थ्यौ तिमीले।
दुईटा।
त्यही भएर सकिएको तिमीलाई, बल्ल खायो होइन? बल्ल खायो होइन?